दुर्गा प्रसाई थुनेर समस्याको समाधान हुँदैन नि त। थुनेर समस्याको समाधान हुने भए तपाईँले 14 वर्ष थुनेको होइन राजाले, आखिर राजाकै टोकरी उठेन। बालेन शाह सफल भयो भने त सरकारै सफल भएको हो नि त। उसले के लाग्यो भने बालेन शाह सफल भएपछि त्यसको लाभ चाहिँ उसलाई जान्छ भन्ने लाग्यो।
डाक्टर साहब, अब यो जुन हिसाबले नेकपा एमाले मङ्सिर 7 गते कार्यक्रम गर्यो नारायणहिटी दरबार अगाडि, यता दुर्गा प्रसाईका समर्थकहरूले कोटेश्वरमा चाहिँ प्रदर्शन गरे, बालकृष्ण न्यौपाने, स्वागत नेपाल, रमा सिंहहरू उहाँ जानुभयो, आफ्नो कुराहरू राख्नुभयो। नेकपा एमालेको कार्यक्रम सकिएपछि बालेन शाहले काटेको चिटलाई लिएर, जरिवानालाई लिएर दुई कोणबाट बहस भएको छ। एक त बालेन शाहले तत्काल चिट काट्नुपर्ने अवस्था थिएन, केही समय थियो सरसफाइ गर्ने पनि। एमालेप्रति लक्षित हुन् कि बालेन शाह भनेर एमालेका महासचिव शङ्कर पोखरेलले नै भन्नुभएको छ। बालेन शाह हामीप्रति लक्षित हो भन्ने कुरा पुष्टि भयो भन्ने कुरा छ। बालेन शाहले चिट काटिदिइहाले, महानगरले चिट काट्यो, यसलाई कुन कोणबाट बुझ्ने? यो बालेन शाह एमालेप्रति लक्षित हुन् अथवा होइनन्, अथवा बालेन शाहले जुन हिसाबले जरिवाना तिराए नेकपा एमालेलाई यो ठिक छ अथवा के, यसमा के बहस गर्न सकिन्छ?
अनि यो चाहिँ अब बालेन शाह भर्सेस एमाले शक्ति सङ्घर्ष हो क्या। यो चाहिँ हामी चाहिँ सङ्घीय प्रणाली अनुसार स्थानीय निकायलाई चाहिँ यस रूपमा लैजाने दोस्रो चरणमा छौँ होइन। पहिलो चरणमा योभन्दा पहिला एमालेकै रजगज थियो यहाँ, त्यो एमाले आफ्नो 4 वर्ष व्यतीत मात्रै गर्यो, सिनको पनि भएको छैन। त्यसपछि बालेन शाह आए, केही गरेको भन्ने सन्देश चाहिँ जनमानसमा गयो। वास्तवमा आधारभूत त उनले पनि गरेको होइन, तर डेन्टिङ पेन्टिङ सरसफाइसम्म त उनले गरेकै देखियो। काठमाडौँ अलिकति स्वच्छ पनि सफा पनि भयो, हराभरा त हुन बाँकी नै छ, तर वृक्षारोपण अलिअलि भएकै छन्। त्यसपछि खास गरिकन केही भवनहरूको निर्माण जुन निर्माण दायरा हो त्यसलाई चाहिँ नियमन गर्ने कुरामा होइन, यो त गल्ती भएकै छ। जस्तो सडक पेटीहरू जसरी अतिक्रमित भएका छन् यस्तो भएकै छ, एक समान काहीँ पनि छैन यस्तो भएकै छ। त्यसको सबैभन्दा क्रूप दृष्टान्त भनेको चाहिँ न्यु रोडको सडक पेटी हो। त्यो न्यु रोडको सडक पेटी विस्तार गर्ने कुरा त अनुपयुक्त त कुनै हालतले पनि थिएन। एमाले नै त्यहाँ के भने प्रतिकार गरेर चाहिँ उत्तीर्ण आयो। त्यसपछि यो तपाईँले भन्नुभएको सरसफाइको पछिल्लो कुरा आइराखेको के छ भने योभन्दा पहिला एउटा कार्यक्रममा यिनीहरू नै वाला, यिनीहरू नै यो के त्यो गाउने नाच्ने कार्यक्रम के अरे
यहाँ दरबार मार्गमा भएको संविधान दिवसको दिनमा भएको थियो एउटा चाहिँ कन्सर्ट।
दरबार हो, त्यो त्यहाँ पनि उनीहरूले झन्डा हामीले नै देख्यौँ नि, झन्डा इत्यादि राष्ट्रिय झन्डालाई चाहिँ भुइँमा फालेर हिँडेको हामीले आफै देखेका हौँ नि त। त्यो त वास्तवमा अनुचित तरिका थियो नि त। सायद त्यो शिक्षाको आधारमा होला बालेन शाहको जुन यो के अरे यो एमालेको जुन हरकत, यसले फेरि यही वितण्डा गर्छ भन्ने सोचेर उनले चाहिँ कारवाहीको डन्डा चलाएका होलान्। म चाहिँ त्यो उनको क्षेत्राधिकार हो भन्न ठान्छु क्या।
हजुर,
एमाले चाहिँ बालेन हामी लक्षित होइन कि बालेन भनेको स्थानीय तह हो र त्यो सरकारको एउटा अङ्ग हो। स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तह मिलेर चाहिँ अहिलेका राज्य संरचनाहरू बनेका छन् र यिनको बिचमा चाहिँ सन्तुलन र समन्वय अनिवार्य हुन्छ। एक अर्कालाई वैरभावले हेर्नु भनेको त अनुचित हो नि। जस्तो बालेन शाह सफल भयो भने त सरकारै सफल भएको हो नि त। उसले के लाग्यो भने बालेन शाह सफल भएपछि त्यसको लाभ चाहिँ उसलाई जान्छ भन्ने लाग्यो।
ट्याकल गरिरहेछ नेकपा एमाले त, पत्र बुझ्दैनौ, जरिमाना तिर्दैनौ भन्ने खालको जस्तो आशय नेकपा एमालेको छ डाक्टर साहब।
त्यो त मैले अघि पनि भने, जस्तो अब त्यसो भने भोलि प्रहरीले एउटा चिठी काट्ला म बुझ्दिनँ भन्ला, अदालतले अर्को काट्ला म बुझ्दिनँ भन्ला, अनि उसले मानहानिको कुरा गर्ला, जेसुकै गर उसले भन्ला, चल्छ त राज्य त्यसरी। त्यो भएको हुनाले यसमा त ठिक छ, नगरपालिकाले जुन आफ्नो चासो त्यो व्यक्त गरेको छ। केही त्यहाँ चाहिँ हाम्रा साथीहरूले उचित समयमा नगरेको भए, मैले उचित समयमा गर्नु भनेर निर्देशन दिइसकेको हुँ, उहाँहरूले उचित समयमा त्यो नगरेको भए हामी त्यो तुरन्त सरसफाइ गरिदिन्छौँ। नगरपालिकाले जुन पहल कदमी गरेको छ यसको लागि हामी धन्य छौँ पो भन्नुपर्छ र। अनि केटाकेटीसँग लडाइँ गर्दै हिँड्ने भने मेयर भनेको प्रधानमन्त्रीको अगाडि केटाकेटी होइन त, केटाकेटीले गल्ती नै गरेको रहेछ अरे, ल मानियो त के हुन्छ त? केटाकेटीले गल्ती गरे, छोराछोरीले गल्ती गरे भने आमाबाबुले कुटपिट गर्ने, ऊ गाँजा गएर सडकमा गएर उफ्रेर चाहिँ के के जाति गरेर हिँड्छ। आमाबाबुले चाहिँ त्यसलाई सहनुको केही विकल्प हुन्छ त? जिम्मेवार पो हुनुपर्छ। जति ठुलो भयो उति विनयशीलता, उति नै जिम्मेवार यो पो शैली लिनुपर्नेमा त अब केपी ओली त वार्ड अध्यक्ष जस्तो उफ्रिन्छन् गाँठे, किन उफ्रे बड्डा यसरी मैले बुझिनु कुरो बेकार हो। प्रधानमन्त्रीज्यू, यो बाटो गलत हुन्छ, हामी जम्मै तपाईँका रैती हौँ, तपाईँको जय जयकार हिजो अस्तिसम्म त केपी बा I love युसम्म पनि भन्थे, अहिले तपाईँको ग्राफ कहाँ आइपुग्यो हेर्नुहोस् त। तपाईँले जति कम्बोडिया होइन भने दुनियाँले हो भनिदिन्छ, व्यवहारद्वारा होइन पुष्टि गरिदिनुपर्छ। दुर्गा प्रसाई थुनेर समस्याको समाधान हुँदैन नि त। थुनेर समस्याको समाधान हुने भए तपाईँले 14 वर्ष थुनेको होइन राजाले, आखिर राजाकै टोकरी उठेन। मैले त्यहाँ भद्रपुरमा यसो बीपी कोइरालाको शालिग हेरेँ क्या, कत्रो दुःख दिएको थियो राजाले यो बीपी कोइरालालाई।
हजुर।
अब आज त सारा राजाका शालिगहरू टुटे, जहाँ गए पनि ऊ सुन्दरी जलमा गयो बीपीकै शालिग छ, भद्रपुरमा गयो बीपीकै शालिग छ, पटनामा गयो बीपीकै शालिग छ। थुनेर समस्याको समाधान भयो त भने। त्यसकारण यो थुनछेक गरेर कसैको पनि आस्था थुनछेकबाट अन्त्य हुँदैन, त्यसलाई त सम्बोधन गरेर पो निकास दिनुपर्छ। केपी ओलीले यो बाटो किन लिनुभयो मैले पटक्कै बुझिनँ क्या।
हजुर।
झगडा पटक्कै गर्ने होइन कि, मेयरसँग पनि केटाकेटीसँग पनि झगडा गर्ने गाँठे पारै लाग्दैन यस्तो किसिमको झगडाबाट। केही कुरा मेरा राम्रा हुन्छन्, केही कुरा नराम्रा हुन्छन्, तर मेरा राम्रा पक्षहरू बढी छन् भनेदेखि म असल मान्छे हुँ, नराम्रा पक्ष बढी छन् भनेदेखि म खराब मान्छे हुँ।
हजुर।
महान मान्छे हुनको लागि त म 100% राम्रो हुनु पर्यो। त्यस्तो त अब एसियाको कुरा गर्ने भने नेपालमा गौतम बुद्ध, भारतमा महात्मा गान्धी, उनीहरू चाहिँ महान मान्छे हुन् कि भन्ने छ।
हजुर।
गान्धीको पनि निर्विवाद जस्तो लाग्दैन, बुद्धको चाहिँ निर्विवादै हो, किनभने उनले 29 वर्षको उमेरमा राजपाटै छोडेर परिवारै छोडेर त्यो बाटो लिएर उनले दिएका जो सन्देशहरू हुन् ती चाहिँ अहिले पनि विश्वका मानिसहरूले, नेपालीले त बुद्धलाई पनि अपनाए जस्तो लाग्दैन, अपनाउने पनि होलान्, किनभने 100%को त काहीँ पनि हुँदैन, मैले अघि नै भनिहालेँ। तर जस्तो काखे बच्चालाई नै छोडेर होइन, 20-22 वर्षकी धर्मपत्नीलाई नै छोडेर जङ्गलको बास लागेबाट परिवारजनमा जुन किसिमको कुठाराघात भयो, गौतम बुद्ध महान हुँदाहुँदै पनि यो पक्षलाई त स्तुति गर्न त सकिँदैन नि फेरि। त्यसकारण कुनै पनि मान्छे चाहिँ एकैचोटि भगवानको रूपमा हुन्छ भनेर जुन अपेक्षा गर्ने, त्यस्तो देवत्वकरण वा राक्षसीकरण गर्ने जुन परिपाटी छ समाजशास्त्रमा, ती सब कुरा मिल्ने होइनन्। यी सबै कुराहरू चाहिँ फेरि एकपल्ट झापाको भूमिमा गएर मैले मन्थन गर्ने, विचार विमर्श गर्ने, आदान प्रदान गर्ने मौका पाएँ होइन। त्यो वीरताका बिहाहरूमध्ये 3-4वटा बिहा त बोलाउँदै नबोलाएकोमा साथीहरू लगे, म जबरजस्ती गएँ पनि।
हजुर। सुझाव चाहिँ के के आयो डाक्टर साहब? तपाईँ त जहाँ गयो डाक्टर साहब यो विषयमा बोलिदिनु पर्यो, हजुरले यो भनिदिनु पर्यो भनेर धेरै व्यक्तिहरूले तपाईँलाई भन्ने गर्छन्। अगाडिको अन्तर्वार्तामा पनि तपाईँले मसँग भन्नुभएको थियो, लौ न डाक्टर साहब यस्तो छ देशको अवस्था, तपाईँ यस्तो बुद्धिजीवीले भनिदिनु पर्यो भन्ने सवालमा सुझाव चाहिँ के आयो डाक्टर साहबलाई?
यो चाहिँ वास्तवमा राम्रो प्रश्न नै छ, किनभने धेरैको सुझाव के थियो भने हामीले नै मैदानमा आइदिनु पर्यो, हामी नै उत्रिनु पर्यो, अब यसरी बोलेर मात्रै भएन भन्ने खालको नै थियो। धेरै साथीहरूले त्यहाँ चाहिँ हिँड्ने बेलामा एकजना उता फिकलतिरको राई समुदायको मित्र हुनुहुँदो रहेछ, उहाँले चिया खान पनि बोलाउनु भएको थियो र अरू पनि थियो। अब सबैको नाम लिएर साध्य नहुने गरी सद्भाव योचोटि पाइएको छ। सबैको भनाइ एउटै थियो, हामीले पार्टी खोल्नुपर्छ, हामी नै मैदानमा आउनुपर्छ, मेरो हकमा त अझ मै नै आउनुपर्छ।
डाक्टर साहबलाई पार्टी खोल्न सुझाव आयो।
त्यो उहाँहरूको चाहिँ अभिप्राय, किनभने भर त कोहीसँग पनि गर्न सकिएन, सबैले फटाइ गरे, सबैले ठगी गरे। अहिलेको जो नेतृत्व छ वास्तवमा भर गर्न लायक एउटा पनि छ जस्तो मलाई लाग्दैन। किनभने म झापा पुगेको सन्दर्भमा हाम्रो विश्वप्रकाश शर्माको ती हो धुलाबारी हो, हलो भनिहाल्नु भनेर मैले उहाँलाई पनि त्यहीँबाट फोन गरेको थिएँ। सुरुमा त उहाँले फोन उठाउनु भएको थिएन, पछि मलाई कल ब्याक आएको थियो, म धनुषामा छु भन्नुहुन्थ्यो उहाँले फेरि होइन। अब मलाई चाहिँ त्यो भद्रपुर भनेपछि मलाई एकदमै, किनभने बाल्यकालमा पनि म एकचोटि त्यो ठाउँमा पुगेको, हाम्रो जङ्गे पिलर पनि त्यहीँ भएको। अब दुर्भाग्य अहिले चाहिँ मैले त्यो जङ्गे पिलर त्यहाँ देखिनँ। यो पुनः सीमाङ्कन गर्ने क्रममा तिनीहरूले मलाई लाग्छ त्यो पिलर चाहिँ लापता पारेको हो कि भन्ने मेरो बुझाइ छ।
हजुर।
अब के हो, अब अझ गहिरो गरी हेर्नुपर्ने हो कि, यदि त्यसलाई लापता बनाएको हो भने त्यो त मैले देख्दाखेरि म्युजियममा ल्याएर चाहिँ सङ्ग्रहालयमा ल्याएर त्यसलाई चाहिँ झगडा गरेर राख्नुपर्ने हो। अब यो देशका शासकहरूलाई त पद भए आफू भए आफन्त भए पुगिहाल्छ। यो देशको पुरातत्व पनि उनीहरूलाई चाहिँदैन, यो देशको संस्कृति पनि चाहिँदैन, धर्म पनि चाहिँदैन, केही पनि चाहिँदैन यिनीहरूलाई चाहिँ। अब जस्तो म भन्छु नि, यो धराराको कुरा, त्यो धरारै होइन, त्यो कृत्रिम धरारा हो। त्यो रानी पोखरी, त्यो रानी पोखरी नै होइन, त्यो एउटा पोखरी मात्रै हो।
अहिले धरारामा पनि पैसा तिर्ने, यति शुल्क, फलानुमा यति शुल्क, तल शुल्क, माथि शुल्क, सबै शुल्क आइसकेको छ डाक्टर साहब।
अब त्यसरी पुरातात्विक चिजहरू अब शुल्कको परिपाटी त आफैमा गलत होइन, तर यिनीहरूले के गरे भनेदेखि त्यसको आशय चाहिँ जस्तो अब नगरपालिका निःशुल्क गर्छु भन्छ, प्रधानमन्त्री चाहिँ सशुल्क भनेर छाती पिट्छन्, यतापट्टि चाहिँ 22 अरब चाहिँ भुक्तानी छ विद्युत विभागको, त्यो चाहिँ तिर्नु पर्दैन भनेर रन्किन्छन्। यस्तो त हामीले प्रधानमन्त्री पाएका छौँ र तिनकै जिल्ला दुर्भाग्यले त्यही झापा हुन पुगेको छ। अब यही काष्ठमण्डप पनि पुनर्निर्मित हो, यही पाटन दरबार स्क्वायर, मलाई लाग्छ भक्तपुर दरबार स्क्वायर पनि सारा जर्मन प्रोजेक्ट अन्तर्गत चाहिँ त्यो बनिरहेछ र फलस्वरूप हाम्रो जुन मध्यकालीन संरचना हो त्यो चाहिँ पुनर्निर्माणको नाममा तलबितल र चाहिँ जस्तो सिंहदरबार पनि भनौँ न, अब सिंहदरबार त अहिले असन जस्तो भइसक्यो नि त।
हजुर।
सिंहदरबार त एज it is राख्नुपर्छ। जस्तो तपाईँहरूको पिँढीलाई त यो थाहा पनि छैन कि जुन वैद्यखानापट्टिको अनामनगर आउने बाटो हो, परिसरभित्रको जमिन हो भने त्यहाँभित्र पनि त बाटो चलाउनु पाइँदैन नि त। त यसरी पुरातात्विक महत्त्व, सांस्कृतिक महत्त्व, भाषा, धर्म, संस्कृति सबै कुराहरू होइन। मैले एकचोटि एउटा हाम्रो यहाँ नेपाल इतिहास सङ्घले एउटा कार्यक्रम गरेको थियो र एउटा हाम्रो युनिभर्सिटीकै प्रोफेसरले एउटा पेपर प्रस्तुत गरेको थियो। प्रोफेसर हुँ भन्ने तिनले लेखेको पेपरमा 25% चाहिँ नेपालीमा पेपर प्रेजेन्ट गरेको छ, 25% चाहिँ अङ्ग्रेजी शब्दहरू मिसाइएको छ। सो जे गरे पनि हुन्छ, कुनै एउटा मानक सिद्धान्तमा हिँड्नु पर्दैन भन्ने खालको जुन अपसंस्कृति नेपाल र नेपाली मात्रले अपनाए त्यसको स्रोत चाहिँ राजनीति हो भन्ने लाग्छ क्या मलाई। किनभने उनीहरूको यही जुन छ नि त यो कम्बोडियाको प्रकरण, अब त्यत्रो विवाद आइदियो, त्यत्रो विवाद आइसकेपछि कसै न कसैले त त्यो के हो भन्ने कुरा थुन्से गरेर हुन्छ भने नि।
हजुर हो। र यो कम्बोडियाको विषय के हो? दुर्गा प्रसाईले भिडियोबाट हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेताहरूको चाहिँ 32.5 अर्ब रुपियाँ लगानी छ भन्ने भिडियो आयो। त्यो भिडियोमा हस्ताक्षर मिलेन, त्यो भिडियोमा चाहिँ नाममा पनि ठ्याक्कै मेल खाएन भनेर अहिले उहाँलाई अनुसन्धान गरेर पक्राउ गरेर विभिन्न विषयहरूमा मुद्दा चलाइएको छ। साइबर अपराध, कृत्य कागज, सम्पत्ति शुद्धिकरणसम्म जाने कुरा छ। आफन्तहरूले 10 करोडभन्दा बढी रकम ल्याए, भारतीय गुन्डा नायिकासँग उनको सम्बन्ध, यो विषय उहाँको चलिराखेको छ। तर टङ्क दाहाल भन्ने एकजना माइक्रोसफ्टमा काम गर्ने अमेरिकाका एकजना नागरिकले यस विषयमा चाहिँ प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्छ भनेर त्यहाँ कम्बोडियामा भएको लगानीको विषय, कसको नाम छ भन्ने विषय उनले भिडियो मार्फत प्रष्ट रूपमा उहाँले देखाउनु भएको छ। अब प्रधानमन्त्रीज्यू चाहिँ जानुहोस् कम्बोडिया जानुहोस्, मेरो विषयमा त्यस्तो लागिरहेछ भनेर अस्ति नारायण हिटीको गेटबाट उहाँले भन्नुभएको छ। जानुहोस् अनुसन्धान गर्दा हुन्छ भन्दैमा हुने हो भने अमेरिकाको आधी ब्याङ्कको पैसा पनि मेरै हो म भन्छु भन्दैमा हुन्छ र भन्ने खालको प्रश्न गर्नुभएको छ। डाक्टर साहब के भन्नुहुन्छ यो विषयमा? यहाँले तपाईँले सुन्नुभयो होला नि प्रधानमन्त्रीज्यूको कुरा त।
होइन, प्रधानमन्त्रीको कुरा त के सुन्न बाँकी रहेर उठे जवाफमा उहाँ चाहिँ कुख्यातै हुनुहुन्छ र कुनै पनि कुराको जिम्मेवारी उहाँ लिनुहुन्न। जस्तो मैले तथ्याङ्कबाटै भनेको थिएँ नि त, पहिला पनि भनेको थिएँ, बुढी गण्डकीको 3-3 अरब हिनामिना गरेको प्रमाण मसँग छ भनेको थियो बाबुरामले, हो कि होइन? अब बाबुराम त निकै पढे लेखेको प्रधानमन्त्री पनि जनयुद्ध लडेर आएको फेरि बाबुराम त भन्छन्। सँगसँगै मैले पहिला पनि कतिचोटि भने यो कुरा पुरानो लाग्न सक्छ श्रोताहरूको लागि। बाबुरामले चाहिँ किन माओवादी छोडेको भन्दा क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले छोडेको भनेर पब्लिकमा उहाँ बोल्नु भएको छ। अब प्रकाण्डले चाहिँ तपाईँले युएईमा 42 अरब राख्नु भएको छ, त्यसको स्रोत के हो भनेको छ प्रकाण्डले। लेखा समितिले वाइट बडीमाथि शेरबहादुरले चाहिँ 4.5 अरब घोटालाको चाहिँ लिखित दिएको छ। अब अहिले सहकारीको कुरा त हामीहरू भोगि नै रहेका छौँ, भइ नै रहेको छ, भन्दैमा हुँदैन भने यो चाहिँ के हो त फेरि? अब यिनीहरू त खोइ थुनामा परेन नि त। अनि जस्तो बाबुरामले त्यो भनेको 3-3 अरब पनि पछि उनीहरूले रिग्रेस गरे क्यारे, त्यो पुष्टि भएन। अनि उनले चाहिँ भनेको भने हो भने दुर्गाले चाहिँ त्यो भन्नै नपाइने भन्ने कुरा कहाँबाट आयो? उनले ठिक भनेको छ, स्याबास दुर्गा प्रसाई भन्ने मेरो कुरा होइन। उनले यो शैलीबाट नआएको राम्रो भनेर त मैले हजारचोटि भनेको छु।
तर भन्दैमा हुन्छ कि हुँदैन भन्ने कुरा अरूले चाहिँ भनेको भने, प्रकाण्डले चाहिँ भनेको भने हुने, बाबुरामले भनेको भने हुने, अनि एउटा गरिबलाई चाहिँ लखेट्ने फेरि, त्यसमा मात्रै मेरो भिन्न मत हो। जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने कुरामा त म पनि सहमत छु। तर गैर जिम्मेवारीको पराकाष्ठा त जस्तो सडकमा चाहिँ व्यवधान हुने गरी कार्यक्रम गरेर भन्दैमा हुँदैन, त्यसो भने गर्दैमा हुन्छ त।
हजुर,
सडकमा ल्याएर सत्ताधारी दलले नै पार्टी कार्यक्रम गर्ने सडकमा क्या
हो, सडकमा नारायणहिटीको अगाडि दरबार मार्गमा।
त्यस्तो हुन्छ भने नि, त्यो चाहिँ भाषण गर्ने ठाउँ हो। मैले मेरो टोलको आवारा केटाकेटीको हकमा मैले भन्ने गर्दै क्या, मेरो घरको अगाडिपट्टिको सडकमा उनीहरू कहिले क्रिकेट खेल्छन्, कहिले फुटबल खेल्छन्, कहिले चाहिँ दसैँ तिहार आएको नाममा, तिज आएको नाममा माइक बजाएर चाहिँ डान्स गर्छन्। अनि त्यो प्लेग्राउन्ड हो भने अस्ति मैले बच्चा बच्चीलाई, ती चेलीबेटीहरूलाई चाहिँ योचोटि चाहिँ किन पनि आएर नाच्ने ठाउँहरू त्यो। अब यो जे पनि गरे हुन्छ भन्ने, अब यसको स्रोत के हो त भन्दा त्यस्तै कार्यक्रमहरू हुन्। टुँडिखेल चाहिँ बस पार्क बनाउने यिनीहरूले नै बनाएको हो नि त।
हजुर।
त टुँडिखेल बस पार्क बनाउने हो, टुँडिखेलमा समोसा बेच्ने हो, टुँडिखेलमा समोसा बेच्ने, डङ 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 गर्दै त्यो नगरपालिका भन्ने कौवाडी त्यो सटर बनाएर बेच्थ्यो। अब अहिले त्यही नगरपालिकाको पछिल्लो संस्करण मान्छे घर भत्काएर हिँड्छ, बाटो तोडफोड गर्छु भन्छ। त्यो नगरपालिकाले गरेको बदमासी हो र कहाँबाट चाहिँ त्यस बापत मान्छे कोपित हुन्छन्। मैले त्यहाँ यो गिरिबन्धु पनि हेरेँ क्या, गिरिबन्धु भनेको त झापाको गहना हो नि त, साथीहरू भन्दै थिए।
हजुर।
अनि त्यो बस पार्क इत्यादिको सम्पूर्ण गतिविधि चाहिँ रोका भइसक्यो भनेर। अब लाखौँ रुपियाँ व्यक्तिले लगानी गरेको छ, निजी सम्पत्तिको ग्यारेन्टी त राज्यले पो गर्नुपर्छ त। यो जसले गडबड गरेको त्यहाँबाट असुल उपर गर्नुपर्छ। त्यस्तो जग्गा जमिन बेचबिखन गर्न पाइँदैन थियो भने किन बेचबिखन गरेको त?
हजुर।
जस्तो अहिले करिडोरको कुरा छ, त्यो करिडोरमा घर बनाउन पाइँदैन थियो भने नगरपालिकाले किन चाहिँ नक्सा स्वीकृति दियो त फेरि? अब अहिले बनाइसक्यो, उसको 20 करोड रुपियाँको लगानी भइसक्यो, अब त्यो सडक पऱ्यो घर भत्का भन्यो भने के हुन्छ त? त यो तरिकाको विकास निर्माण के हाम्रो, यसमा त हामीले पुनर्विचार गर्नुपर्छ, यसबाट त समाधान हुँदैन।
हजुर।
तर हामीले सम्पूर्ण बिगार्यौँ। अब मैले माथि जहाजबाट हेरेँ, काठमाडौँ उपत्यका चाहिँ कङ्क्रिटको डल्लो जस्तो देखिन्छ, कहीँ खाली ठाउँ भन्ने छैन, न हरियाली छ न केही छ। सरसफाइको समस्या त्यस्तै छ। अहिले बालेनले अलिकति सरसफाइमा हो कि भन्ने भएको छ, त्यो पनि प्रधानमन्त्रीलाई खपिसक्नु भएको छैन, आक्रमणको निशाना नै बालेन छन्। अब उनको मेयर हो नि बालेन भनेको त जनता, सार्वभौम जनताले निर्वाचित गरेर पठाएको व्यक्तिलाई त प्रधानमन्त्रीले त संरक्षण पो दिनुपर्छ त। कहिले सडकमा चाहिँ कार्यक्रम गरेर फोहोर पारेको छ, कहिले हल्ला गरेको छ, कहिले किन यो चाहिँ सडक पेटी विस्तार गरे भनेको छ, कहिले शुल्क लिनुपर्नेमा किन नलिएको भनेको छ। अब यसबाट कसको समाधान के हुन्छ र भने?
बालेन शाहले त जरिमाना गरायो नि डाक्टर साहब। एमाले कार्यक्रम गर्यो नारायणहिटी अगाडि, कार्यक्रम गरिसकेपछि सरसफाइ भएन भन्दै महानगरले नेकपा एमालेको नाममा 1 लाख रुपियाँ जरिमानाको पत्र काट्यो। हिजो च्यासलमा एमालेका बालेनका प्रतिनिधिहरू पत्र लिएर गए, तर एमाले लिन मानेन।
अब ठिकै छ, त्यसो भने भनौँ न भोलि यही हो, भोलि अदालतले दिन्छ, सम्बन्धित पक्षले चाहिँ लिन नमान्ला, प्रहरीले दिन्छ, सम्बन्धित पक्षले चाहिँ बुझ्न नमान्ला। त्यो विधिको शासनमा सत्ताधारी दलले गर्ने यही हो त। कति गैर जिम्मेवार मान्छे होला नि यिनीहरू, ल भन्नु त। म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने म कुनै हरेक राजनीतिक दललाई भन्छु, तिमीहरूले जनतालाई व्यवधान हुने गरी, सवारी अस्तव्यस्त हुने गरी, आज पनि म यताबाट आएँ, मलाई कस्तो पारो चढ्यो भने त्यो मन्त्री भन्ने यताबाट चाहिँ त्यो झन्डा हल्लाएर टुवा टुवा पारिरहेछ, यसरी चाहिँ अचम्म मन्त्रीहरूको देश हो कि यो? उनीहरू हिँडेपछि अरू हिँड्नै नपर्ने हो कि? यो के गरेको यिनीहरूले मैले केही पनि बुझिनँ क्या। त्यसरी पनि जनतालाई पिरमार्का दिने हो? एक मिनट जनतालाई टेन्सन, ए हर्न बजाउन पाइँदैन, हर्न बजाउन पाइँदैन भन्ने त सरकारको नियम हो नि। सार्वजनिक ठाउँमा चाहिँ धुम्रपान मद्यपान गर्न पाइँदैन, अदालती निर्णय हो। आवाराहरू होटलमा ट्वाङ ट्वाङ्गी उपरकोटी लाएर काहीँ गयो भने त महिलाहरू तमाकु तानिराखेको देखिन्छ काहीँ, कि डिफ्रेन्ट सेक्टर बनाइदिनु पर्यो। औषधि पसलमा समेत गएर चाहिँ उनीहरूले चाहिँ बिडी मारिराखेको हुन्छ। यस्तो किसिमको अपसंस्कृति काहीँ पनि हामीले चाहिँ एउटा लक्षण देखाएनौँ क्या, न शिष्टता भयो, न सभ्यता भयो, न इमान्दारिता भयो, सब ठगीमा लागेका छन्, उसले उसलाई झुक्क्याएको छ, उसले उसलाई ठगेको छ। यस्तो किसिमको अपसंस्कृतिको शिकार भयो यो देश। मलाई कहिलेकाहीँ एकदम पीडा जस्तो लाग्छ। र यसको स्रोत भनेको जहिले पनि माथि हो। अब राष्ट्रपति भन्ने उताबाट आउँछ, अस्ति भन्दै थिएँ एउटा हाम्रो 82 मिनट चाहिँ जहाजमाथिबाट चाहिँ चक्कर काट्नु पर्यो अरे यो एयर ट्राफिकिङले गर्दाखेरि।
हजुर। हो। हजुर।
योचोटि म आत्तिरहेको थिएँ, योचोटि पनि त्यही गरिदियो भने के हुन्छ होला यहाँ भनेर। यस्तो खालको जुन आभारा अपसंस्कृति जो मौलायो देशमा, दुर्भाग्यले यसको स्रोत, यसको त्यो रिजर्भोयर भनेको चाहिँ रिजर्भ ट्याङ्की भनेको चाहिँ राजनीति भइदियो र त्यहाँबाट सबै कुरा निश्चित भइदियो क्या।
हजुर।
त यो मैले देख्दा चाँडोभन्दा चाँडो हामीले यो गर्न पाइँदैन। मन्त्रीले चाहिँ झन्डा हल्लाएर हर्न बजाएर झन्डा त्यसै त्यो हुँदैन, त्यो ट्राफिक, त्यो राष्ट्रपति प्रधानमन्त्री कि उनीहरूको देश हो यो। लोकतन्त्रमा त सबभन्दा माथिल्लो चाहिँ प्रतिष्ठा त नागरिकको पो हुनुपर्छ त। तर यहाँ सम्पूर्ण कुरा पद प्रतिष्ठा पैसा यस्ता खालकामा र पद प्रतिष्ठा पैसा कोसँग हुने भन्दा जो चाहिँ गलत काम गर्छ, या त बेविचारी होला, या त भ्रष्ट होला, या दाहिने देब्रे गर्ला। अब एउटा त्यही क्षेत्रमा म पुगेर आएँ, मन्त्री भनेको लठुवा एउटाले चाहिँ ल हेर त ल कस्तो हुर्मत ल्यायो नि त उसले।
हजुर। हो।
त यो शैलीले गर्दाखेरि त्यहाँ पनि मेरो एकजना मन्त्रीसँग भेट भएको थियो, विकास निर्माणको कुरा पनि भएको थियो।
हजुर।
मैले भनेको थिएँ तपाईँले यो सुखानी इलामतर्फको सडकमा कमसेकम तपाईँहरू एउटा शनिश्चरे बजार पनि मैले हेरेँ, हालत छ त्यहाँको जुन सबभन्दा ठुलो मन्दिर, त्यहाँ पनि ठुलो होम लागिरहेछ अहिले, बाला चतुर्दशी के भन्ने त्यो विशाल शनिश्चरेको सबभन्दा ठुलो पूर्वको पशुपति भन्छन् त्यसलाई, विशाल मन्दिर। तर सडकको अवस्था त त्यही छ। कालीबाबा त्यहाँ आइरहेछन् अहिले त्यो मन्दिरको लागि।
हजुर।
अब उहाँ कोटी होम सुरुङ्गाको, म त्यहाँ गएँ। अब मैले त्यहाँ मन्त्रीलाई भने तिमीहरू एउटा सुखानी इलामको सडक कमसेकम 11 सालको बाटो हो त्यो। अब त्यो राजनीतिको चपेटामा परेर चारआलीपट्टिबाट फिकल हुँदै इलाम जाने बाटो यसरी भयो, तर सुखानी चाहिँ अन्धकार भयो, फलस्वरूप चाहिँ शनिश्चरी बजार पनि मैलो दैलो अहिले पनि त्यस्तै छ त्यो। जबकि केशव कुमार बुढाथोकी निकै शक्तिशाली नेता मानिन्थे, त्यही क्षेत्रका चाहिँ नेता थिए, तर मन्त्री भए भइहाल्ने साथीहरूलाई अब सडक त्यस्तै, बाटोघाटो त्यस्तै। यो चाहिँ भद्रपुरपट्टिको गरामुनिपट्टिबाट भद्रपुरतिर आउने बाटो त्यो बेलादेखिको अहिले पनि त्यस्तै। त्यस कारण मैले पनि विकासको मोडलमा र कहाँ कहाँ कसरी कसरी खालि डोजरे र असारे अनि रकमान्तर अनि तलब भत्ता चालुतर्फ सम्पूर्ण बजेट। त्यहाँ अरू साथीहरूले पनि भन्थे यो सङ्घीयताले गर्दाखेरि एकदमै, अब यो त साधारण लेमेनलाई पनि थाहा हुने कुरा के भने सङ्घीयता हाम्रो लागि एकदमै महँगो पर्यो। किनभने सङ्घीयता भनेको यिनका नेता कार्यकर्तालाई भरण पोषण गर्नको लागि ल्याइएको रहेछ भन्ने कुरा अब नाङ्गो भयो। अब सङ्घीयता त धेरै राम्रो प्रणाली हो नि, धर्मनिरपेक्षता पनि धेरै राम्रो प्रणाली हो, तर धर्मनिरपेक्ष भएपछि धर्मनिरपेक्ष अनुसारको आचरण गर्नुपर्ने त्यो आचरण भएको छैन। लोकतन्त्र भन्ने बित्तिकै लोकतान्त्रिक आचरण हुनुपर्ने त्यो पनि भएको छैन। अघि मैले डोजरे, रकमान्तर र चाहिँ असारे विकासको कुरा गरेँ, त्यसपछि जुन यो झन्डा हल्ला र मन्त्रीको आतङ्क, 82 मिनट चाहिँ एउटा राष्ट्रपति कहीँबाट आउँदैछ भन्ने बहानामा एयर ट्राफिक गरिदिनु, प्रधानमन्त्री भयो भने त 3 दिनदेखि बन्द गरिदिनु पर्ने, झन्डा हल्लाइदिनु पर्ने, झन्डा टाँगिदिनु पर्ने, यस्तो खालको जुन हरकत, यो त लोकतान्त्रिक होइन नि त।
हजुर। हजुर।
त लोकतान्त्रिक आचरणको चाहिँ सर्वथा अभाव भयो हाम्रो देशमा।
तर उहाँहरू आफै लोकतन्त्र मर्न दिँदैनौँ भन्दै हिँड्नु भएको छ अझै।
कस्तो भन्नुहुन्छ?
लोकतन्त्र मर्न दिँदैनौँ।
बुझाइको फरक छ नि त। उहाँहरूको विचारमा लोकतन्त्र भनेको उहाँहरू बाँचुन्जेल त्यो पदमा बसिरहनुपर्छ र अरू जेलमा गएर बस्नुपर्छ। उहाँहरूले बुझेको लोकतन्त्र त्यो हो। हामीले बुझेको लोकतन्त्र के हो भने उहाँहरू जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नुपर्छ, योग्य मान्छेले शासन चलाउनुपर्छ। त्यो लोकतन्त्र भनेको चाहिँ। लोकतन्त्र भनेको योग्यता क्रम होइन। ल मलाई भनिदिनु त, योग्यता क्रम अन्तर्गत नेपालीमा कुन पदाधिकारी, कुन मन्त्री, कुन प्रधानमन्त्री योग्यताले भएको छ हाम्रो देशमा भन्नु त? शेरबहादुरको त्यतिको योग्यता के हो? खालि जेल बस्नु बाहेक, 8 वर्ष जेल बस्नु बाहेक, 14 वर्ष जेल बस्नु बाहेक यिनीहरूले गरेको चाहिँ के हो त? कमसेकम प्रदीप गिरी, बीपी कोइराला इत्यादि त लोकतन्त्रको परिभाषा गर्थे, विकासको मोडल बताउँथे, बजेटमाथि बहस विमर्श गर्दाखेरि अलिकति भरलाग्दा व्याख्याहरू दिन्थे। यिनीहरू के गर्छन् त्यस्तो?
त्यसो त मैले केही पनि सुनेको छैन। त्यस कारण लोकतन्त्र भनेको खालि दल खोलेर अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन नि त लोकतन्त्र। मैले कतिचोटि भनिसकेँ, सँगसँगै लोकतन्त्र भनेको चाहिँ आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हो। अब त्यहाँ अहिले पनि पहिचानको कुरा मैले हाम्रो यो बन्धु कन्दङमा भन्ने एकजना मित्रले खाना पनि बोलाउनु भएको थियो बुट्टाबारीमा, बडा लोभलाग्दो गरी बस्नु पनि भएको रहेछ उहाँ, त्यो चिया बगानको पनि नजिकै पर्यो। तर चाहिँ जुन किसिमको हरियाली, जुन किसिमको यो सुपारी गाईको यस्तो गोठ सोठ गरेर त्यसले मलाई बडा आकर्षित पनि गरायो। अब पहिचानका कुराहरू भए, अब त्यो पहिचानको कुरा गर्नेहरू यत्रो मन्थन गरेर हामीले संविधान सभा मार्फत चाहिँ अहिलेको व्यवस्था ल्यायौँ, तर पहिचानवादी असन्तुष्ट छन्।
हजुर।
अब राजनीतिक नेता नेता असन्तुष्ट छन्, कार्यकर्ता कार्यकर्ता असन्तुष्ट छन्, देशवासी त झन् आक्रान्त नै छन् र उनीहरूले विकल्पको कुरा गरिरहेछन् र तपाईँले विकल्प गर्नु पर्यो, बोलेर मात्रै हुन्छ भनेर जनता चाहिँ काटुला जस्तो गर्छन्। हामीले भनेको बाबा तिमीहरू नै गर न, गर्ने तिमीहरू नै हो, यो लोकतन्त्र तिमीहरू नै ल्याएको, यसमा हामीले ल्याएको त भनेकै छैन। अझ यी रवि लामिछाने यिनीहरू कुरा यो मैले यी नै भनिरहेको थिएँ, यो बालेन शाह यिनीहरू हर्क साम्पाङ यी सबै त प्रतिक्रिया हुन्, यिनीहरू सबै टुप्पाबाट पलाएका हुन्। त्यो केपी ओलीले भनिरहेछ नि त, हामी भन्छौँ यो कुरा, उनीहरू टुप्पाबाट पलाएका हुन्, उनीहरू चाहिँ फेरैबाट पलाएका हुन् त के गरे त्यसो भने त उनीहरूले चाहिँ लु केपी ओली एकदम 14 वर्ष जेल बसेका, सारा कुरा गरेका, रक्तपात गरेका, उत्पात गरेका, प्रचण्डले त झन् 17,000 बलि चढाएका, अनि पायो के त भने नि फेरि रुकुम र रोल्पाको जनताले चाहिँ पायो कसले भन्दा उनीहरूले मात्रै। छोरीलाई राष्ट्रपति बनाउनु पर्ने, छोरीलाई मेयर बनाउनु पर्ने, ज्वाइँलाई मन्त्री बनाउनु पर्ने, बुहारीलाई मन्त्री बनाउनु पर्ने, यही हो त जनयुद्धको स्पिरिट। मलाई साथीहरू डाक्टर साहब यो चाहिँ नबनिदिनु पर्यो भनेर भन्छन्, मलाई पनि हो कि जस्तो पनि लाग्छ, तर भएको त त्यही छ त। जस्तो राष्ट्रिय सभाको मैले कतिचोटि कुरा गरेँ, राष्ट्रिय सभा भनेको चुनाव हारेका दुम्बाहरूको लागि हो र, त्यसकारण एकदम महँगो के राष्ट्रिय सभा भयो, गलत चुनाव हारेका लठुवाहरूलाई लगेर भर्ती गर्ने, यिनका भाइ भतिजालाई लगेर भर्ती गर्ने, त्यसो भने राष्ट्रिय सभा नै किन चाहियो त? त्यो त लब्ध प्रतिष्ठित बौद्धिकहरू, अल्पसङ्ख्यकहरू, महिलाहरू, उत्पीडितहरू जो सहज तरिकाले त्यहाँ पुग्न सक्दैन तिनका लागि राष्ट्रिय सभा हुन्छ। सुतेर खानको लागि राष्ट्रिय सभा, जस्तो उपराष्ट्रपतिलाई चाहिँ योचोटि संविधान संशोधनको नाममा उनीहरू राष्ट्रिय सभाको अध्यक्षता गराउने भन्ने कुरा गर्दछन्, त्यो त स्वागतयोग्य कुरा, त्यो त राम्रो कुरा हुन्थ्यो। त्यो उपराष्ट्रपति भन्ने त्यहाँ सुतेर खाइरहेको हुन्छ, तर उसले कमसेकम त्यो सभाको चेयर मात्रै गरिदियो भने 6 महिना सुते पनि 6 महिना त काम गर्थ्यो नि त, बाँकी त तिनीहरू पनि सुतेरै खाने हुन्। त जब सुतेरै खाने हो भनेदेखि कमभन्दा कम सुताहरूका पद निर्माण गरिदियो भने देश र जनताको पक्षमा हुन्छ र त्यहाँबाट बचेको जो बजेट हुन्छ त्यो चाहिँ अब अहिले म हेर्छु झापाको त्यो अनुहार हेर्छु, त्यो पूर्व पश्चिमको सडकको म अनुहार हेर्छु, भित्री सडकहरू गाउँपालिका लागि गएका बजेटहरूलाई गाउँपालिकाका स्थानीय चाहिँ निकायहरूले त्यसलाई सदुपयोग गर्नाले त्यो जस्तो चितवन पनि प्रचण्डको छोरी नै भए तापनि भित्री सडकहरू बनेको भन्ने कुरा रेणुले गरेको छैन त कसैले भनेकै छैन नि, त गरेको त गरेकै भन्छ त मान्छेले।
हो।
तर अब पूर्व पश्चिम राजमार्गको अवस्था हेरौँ, कोदारी राजमार्गको अवस्था हेरौँ, यही धुलीखेलको ओह्रालोको कतिचोटि मैले भने त्यहाँ कति दुर्घटनाहरू त्यहाँ भइसके, किन यस्तो भएको भनेर भन्दाखेरि यो त सङ्घले हेर्ने हो, प्रदेशले हेर्ने हो बरु अब यो तरिकाको जुन खालको विकास निर्माण र हाम्रो आचरण भयो, यसमा हामीले पुनर्विचार गर्नै पर्छ।
हजुर।
हाम्रो सम्पूर्ण क्या, मैले तथ्याङ्कैबाट भने नि त, बजेटको 60% तलब भत्तामा जान्छ, 20% ब्याज तिर्नुपर्छ, 80 भइहाल्यो, रह्यो 20%, त्यसमा चाहिँ 10 कमिसन र चुहाटमा जान्छ, 10% मात्रै खुद विकास निर्माणमा जाने हुनाले आउने 100 वर्षमा पनि विकास निर्माणको प्रतिफल नेपाली जनताले पाउँदैनन् भन्ने कुरा म ग्यारेन्टी लेखेर दिइदिन्छु यहीँबाट। त्यसको लागि त झापा नै उदाहरण छ नि त। त्यो झापा भद्रपुरपट्टिको चन्द्रगढीतर्फको जुन सडक हो, म पढ्दादेखिको त्यस्तै त्यस्ताको त्यस्तै छ त्यो अहिले पनि। अब यो पूर्व पश्चिम जो राजमार्गको कुरा त 32 वर्ष त अहिलेको पुनर्स्थापित बहुदलीय व्यवस्था आएकै पनि त भयो नि, खोइ त त्यो राजाले जे छोडेको त्यस्तै छ त अहिले पनि। कोदारी राजमार्गको मैले कुरा गरिहालेँ। अब यहाँ मलाई अझ भन्थे भाइहरूकै क्षेत्रको कुराको ल भनौँ न, जो चितवन उता यो बुटोलतर्फको जुन सडक, त्यसलाई कुन सडक भन्छन्, त्यसको अवस्था के छ मलाई भनिदिउँ त।
हजुर।
बिजोग छ डाक्टर साहब, पूर्व पश्चिम राजमार्ग भन्छन्, नारायणगढ बुटोल सडक खण्ड बिजोग छ अहिले। चाइनाको ठेक्का रद्द गर्ने भनेर प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ।
आफै प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
हो, ठेक्का रद्द गर्नु पर्यो, यो काम भएन, अर्कोलाई दिनु पर्यो भन्ने कुरा आइरहेको छ।
ल हेर्नुहोस्, चाइना भ्रमण, अब चाइना भ्रमण गर्नेको चाहिँ उचित काट्नुभयो अरे भनेर पत्र पत्रिकाको हेडिङ मैले देखिरहेको थिएँ। अनि उहाँले नै चाइनिज ठेक्का चाहिँ रद्द गर्छु भने के हो? त्यस कारण हामीले के भन्यो भने चाइना भ्रमणभन्दा यस्तो कुरामा तदारुकता देखाउनु। भ्रमण त उहाँहरूको तुष्टिको लागि मात्रै हो, दुई पैसा पाउनु होला, तर त्यसबाट के हुन्छ नेपाली जनतालाई? उहाँहरू भ्रमण गरेको त 10 करोड ल्याउनु होला, 3 करोड त भ्रमण खर्च नै होला, त्यसबाट के हुन्छ अबको जमानामा? 10 अरबै लिएर आए पनि त निःशुल्क त अब चाइना त बानी नै कस्तो छ भनेदेखि
उहाँले त ऋण लिँदैनौँ हामी भन्नुभएको छ डाक्टर साहब। अस्ति नारायण हिटीबाट बिआरआईको नाममा हामी ऋण लिँदैनौँ, चीन भ्रमण हाम्रो सफल हुन्छ भन्नुभएको छ।
केमा सफल हुन्छ त? योमा सफल हुन्छ भन्नु पर्यो। जस्तो चाइनाले ट्रली दिन्छ बेचेर खान्छन्, भ्रिकुटी कागज दिन्छ बेचेर खान्छन्, गोर्खाली रबर उद्योग दिन्छ बेचेर खान्छन्, हो नि त, यही हो नि त। यसको मतलब के भने मै भन्छु चाइनाले यस्तो किसिमको सहयोग दिनुभन्दा नदिएकै राम्रो हुन्छ। अनि के चाहिँ सफल हुन्छ त? ल, के का लागि चाहिँ त्यो भ्रमण सफल हुन्छ मलाई भन्नु त। ल
त्यो त उहाँले त्यही भन्नुभएको छ। उहाँले धेरै कुरा भन्नुभयो नारायण हिटीबाट त दुर्गा प्रसाईलाई ढाँटबात भन्नुभयो, रवि लामिछानेलाई आफै सहकारीमा रकम ठग्ने अनि मुख छाड्दै हिँड्ने भन्नुभयो, कुलमान घिसिङलाई उद्योगीको लाइन काटेर अर्थतन्त्र कहाँ विकास हुन्छ, कहाँनिर हामी अगाडि बढ्छौँ भनेर भन्नुभयो।
बुझेँ त, त्यो 22 अरबको कुरा हामीले जो सुन्छौँ, एनसेलको पनि कुरा सुन्छौँ, दुर्गा प्रसाईको कुरा होइन नि त। 15 अरब चाहिँ सरकारले भर्खरै मिना गर्यो भन्ने कुरा छ, त्यो चाहिँ के हो त फेरि? दुर्गा प्रसाईको शैली ठिक छैन, प्रचण्ड यो रवि लामिछाने भन्ने संदिग्ध हुन्, त्यो त हामीले नै भनेको छ नि त। पहिलो चरणमा नै उनीहरूले डबल यो नागरिकता र पासपोर्ट काण्डमा हदैसम्मको कारबाही त्यो बेला गरिदिएको भए त निर्वाचनको नाममा र अन्य नाममा जो करोडौँ रुपियाँ नेपाली जनताले चाहिँ बोक्नु पर्यो त्यो त हामीले बेहोर्नु पर्ने थिएन होला नि त। त्यस्तो मोलतोल किन गरे त उनीहरूले, हिजै किन गरे त? त्यो कारणले यो स्थिति उत्पन्न भएको छ नि त। त्यसका लागि चाहिँ दरबार मार्गमा चाहिँ कार्यक्रम गरिरहनुपर्छ र प्रधानमन्त्री हो नि, यी अभियुक्तहरूको पनि अभिभावक हो नि प्रधानमन्त्री भने त। हामीलाई त प्रधानमन्त्रीले त एउटा समन्वयात्मक दिग्दर्शन पो दिनुपर्छ र मुख लाग्ने हो प्रधानमन्त्री जस्तो व्यक्तिले।
उहाँले त सबैलाई लक्षित गरेर टिप्पणी गर्नुभएको छ। दुर्गा प्रसाईलाई ढाँटबात, रवि लामिछानेलाई सहकारी ठग्ने मुख छाड्दै हिँड्ने, कुलमान घिसिङलाई उद्योगीको लाइन काटेर अर्थतन्त्र कहाँ विकास हुन्छ, कसरी हामी अगाडि बढ्छौँ भन्ने प्रश्न गर्नुभएको छ।
होइन, यही कुरा केपी ओलीलाई भन्छन् क्या, यो ढाँट्ने, हावादारी कुरा गर्ने, कहिले रेलको कुरा गर्ने, कहिले तेलको कुरा गर्ने, कहिले पानी जहाजको कुरा गर्ने, यावत कुरा गर्ने व्यक्ति नै केपी ओली हुन् भन्छन्। यो मुख छाडाछाड गरेर समस्याको समाधान हुन्छ त भने के फरक छ केपी ओली र रवि लामिछाने दुर्गा प्रसाईमा? के फरक छ यो अभिव्यक्ति र कार्यकुशलताको दृष्टिकोणले? एउटै उनीहरूभन्दा उहाँको बेग्लै के छ भने उहाँ 14 वर्ष जेल बस्नु भएको छ, यति त हो नि। त्यसको साउ ब्याज उहाँले अहिले खाइरहनु भएको छ, किन उहाँको नगद हो, त्यसको ब्याज त उहाँले नै खानुहुन्छ, त्यो स्वाभाविकै हो। न रवि लामिछाने न दुर्गा प्रसाई त्यो बाटोमा हुन्, तर उनीहरूले अब कुल त्यसमा त क्लियर हुनु पऱ्यो नि त।
कुलमान घिसिङलाई पनि छोड्नु भएको छैन, कुलमान घिसिङ लक्षित गर्नु।
22 अरबको जस्तो एनसेलको कुरा के हो त त्यसो भने पटक पटक एनसेलको चाहिँ नवीकरणको अर्थ के रहेछ भने 26 वर्ष भइसकेपछि त्यो स्वतः नेपाल सरकारको हुँदो रहेछ। अनि त्यसलाई चाहिँ स्वामित्व बदल्ने र त्यो चाहिँ त्यसको प्रविधि नै बदलिदिने, त्यो भएपछि सधैँभरि त्यो चाहिँ एनजेटाको हुन्छ कहिले, फलानाको हुन्छ कहिले, तर नेपाल सरकारको कहिले पनि हुँदैन। त्यसबाट चाहिँ नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने बुझाइ हो त केपी ओलीको। थुन्से गरेर मुख लागेर भाषण गरेर समस्याको समाधान हुँदैन के
त्यो त यो कम्बोडियाको विषयमा त प्रधानमन्त्रीज्यू अनुसन्धानमा जान अथवा आउन तयार हुनुपर्छ भनेर चर्चा भइरहेको छ। धेरै विश्लेषकहरूले अब दुर्गा प्रसादले निकालेको भिडियो सत्य तथ्य के हो आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्रीज्यू पनि यो विषय आइसकेपछि उहाँले भन्नुपर्छ, अनुसन्धान हो भने ल मलाई अनुसन्धान गर भनेर भनिदिनु पर्ने, तर उहाँले केही भन्नुभएको छैन भन्ने कुरा आइरहेको छ।
होइन, यो गलत हो। यो दुर्गा प्रसाईले अनर्गल हल्ला गरेका हुन् भनेदेखि दुर्गा प्रसाईलाई हदैसम्मको कारबाही गरे पनि हामीलाई आपत्ति हुँदैन। तर यसमा अलिकति पनि केपी ओलीहरूको संलग्नता देखियो भनेदेखि योभन्दा ठुलो राष्ट्रघात अर्को नहुने भयो नि त। धर्म सङ्कट यहाँ भयो के बाबु।
कम्बोडिया पनि गए एमालेका नेताहरू, 7 गतिको आन्दोलनको कमान्डर गरेका राजन भट्टराई, डाक्टर राजन भट्टराई कम्बोडिया जानुभयो, सभामुख पनि कम्बोडिया जानुभयो। यो दुईटा कुरालाई लिएर आशंका धेरै गरिएको छ।
होइन, यस्तोमा त हामी लाग्नु भएन, किनभने मैले त्यही बेला भनेको थिएँ जाँदैमा त्यो त्यही हो भन्नु उपयुक्त हुँदैन, के हो त्यो बुझ्नुपर्छ मैले भनेको थिएँ। 24 घन्टामै त्यो कुरा क्लियर भयो, त्यहाँ पार्टी कन्फरेन्स थियो, आइक्यापको मिटिङ रहेछ, सबै पार्टी।
आइक्यापको चाहिँ सम्मेलनमा सहभागी हुन
अनि अरू पार्टीका जाँदा चाहिँ सम्मेलनमा जाने, एमालेका जाँदा चाहिँ कम्बोडिया जाने, त्यस्तो हावादारी कुरा हामीले गर्नु हुँदैन, किनभने एमालेसँग हाम्रो दुश्मनी होइन, केपी ओलीसँग हाम्रो वैरभाव होइन। मुख्य कुरा उहाँहरूको आचरण र व्यवहार भरलाग्दो भएन, त्यसले गर्दा अन्यल र आशंकाहरू चाहिँ व्याप्त हुन पुगे। त्यसकारण पारदर्शितालाई हामीले बारम्बार जोड दिउँ नि त। अब विगत समयदेखि नै धाउनुहुन्थ्यो केपी ओली चाहिँ कम्बोडिया, त्यसपछि पनि तपाईँले भन्नुभएका यिनीहरू पनि पुगे, अरू कुराहरू पनि भए।
पहिला पर्यवेक्षकको रूपमा गएको भन्ने कुरा आयो प्रधानमन्त्रीज्यूले अगाडि कम्बोडिया।
त्यही विगत भनेकै त्यही हो। त्यो बेलादेखि नै अब अहिले यो घटना भइसकेपछि मान्छेहरूलाई आशंका के भयो भनेदेखि ए हो कि क्या हो भन्ने भयो र यो अहिले जुन राजन भट्टराई इत्यादिका कुराहरू पनि त्यहाँ आएर यो अन्यल र चाहिँ अब अविश्वासको जुन मैले कुरा गरेँ नि, अब तपाईँले एउटा प्रश्न सोधिरहनु भएको छ, त्यो प्रश्न चाहिँ नबुझिकन अथवा चाहिँ असान्दर्भिक तरिकाले सोधिदिनु भयो भने त अन्यल हुन्छ नि त यहाँ त। भने चाहिँ त्यत्रो भ्रमणमा निस्किनु भएको छ, यतिका घटनाका श्रृङ्खलाहरू छन्, दुर्गा प्रसाईले यो कुरा यहाँ ल्याइराखेको छ भने अन्यल र अविश्वास, किनभने विश्वास गरौँ न प्रचण्ड न केपी ओली, जस्तो के प्रचण्डले नै भनेको छ नि, ल हामी मरे पनि सँगसँगै, स्वर्ग पनि सँगसँगै, नर्क पनि सँगसँगै, अब हामी चुनावी तालमेल गर्ने, सारा गर्ने भनेर यिनै पत्रिकाहरूले ब्यानर न्युज लेखेका छन्। भरे नै त्यहाँ अविश्वासको प्रस्ताव त्यहाँ दर्ता भइराखेको छ, छ कि छैन?
छ।
त यो हरकत त यिनीहरूले नै गरेका हुन् नि त। त उनीहरू त्यो गर्न सक्छन् पाउँछन् भने कुनै अर्कोले त्यो गर्यो भने सक्छ कि सक्दैन, पाउँछ कि पाउँदैन त, यो हो नि त प्रश्न त। त्यसकारण एउटा हामीले एउटा अघिदेखि मैले भनिरहेको कुरा के भने हाम्रो एउटा आचरण भरलाग्दो भइदिएन, हामी विश्वासिला मान्छेहरू भइदिएनौँ, ठग्ने लुट्ने खालि के जम्मै राष्ट्रिय चरित्र नै यो भयो। जस्तो मन्त्री जस्तो लटुवा बिचौलियाहरूको चाहिँ भरिया बनेर जापान जस्तो मुलुकमा गएर चाहिँ पक्राउ पर्ने, अनि त्यसले चाहिँ सग्लाको सग्लै डिपुटेड भएर यो देशमा आउने भनेपछि त्यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? त्यसले भन्ला छुट्टी थियो मलाई थाहा भएन, त्यहाँ गएर छटपटिन्छ, त्यो कुरा हो। तर यसको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन त? यदि लिनु पर्दैन भने केपी ओलीले पनि लिनु पर्दैन, दुर्गा प्रसाईले पनि लिनु पर्दैन, जसले जे गरे नि भन्छ, के जातिको रजाई भन्छन् नि, ल हाम्रो त्यस्तो जे मन लाग्यो त्यो गरौँ न। मैले यहाँ पनि जे मन लाग्यो त्यो बोलिदिन्छु, दारा किट्छु, फिज काट्छु, गाली गर्छु, हुन्छ त? त्यसमा झगडा गरेको हो क्या मैले। तर हाम्रा नेपाली नेताहरू अलमोस्ट जस्तो हिजै पनि भन्नु न, भ्रष्टहरूलाई मैले कारबाही गर्न आँटेपछि हाम्रो सरकार गएको हो, यसमा चाहिँ साम्राज्यवादीहरू पनि लागे भनेर हिँड्छन् प्रचण्ड। अब यसमा चाहिँ त्यसो भने अब जो जो जोडिएका मानिसहरू हुन्, जस्तो बादलकै कुरा कहिले पनि आएन, खाँड उन्मुक्त भए, टोपबहादुरलाई के कारणले त्यहाँ खोजिरहेको फेरि, महरालाई किन पक्रेको, फेरि किन छोडेको त? त यसले त अन्यल आयो नि त।
हजुर।
यो खालको हरकत चाहिँ यिनीहरूले गर्न पुगिसकेपछि अब अहिले आएर उनीहरू लास्टमा उनीहरू आएर चाहिँ अब रवि लामिछाने र दुर्गा प्रसाईमा केन्द्रित हुन आइपुगेका छन्।
रवि लामिछाने त चितवनबाट पक्राउ पुर्जी जारी, कास्कीमा फेरि 15 दिनको म्याद थप भएन भनेर उहाँले अहिले प्रहरीले चेक देखायो। रवि लामिछाने झसङ्ग भए, घोरिए। रवि लामिछानेले नै 3 सहकारीको 1.5 करोड ब्याज तिर्न काटेको 3 दर्जन चेक भेटियो भन्ने समाचार आइरहेको छ। डाक्टर साहब,
होइन, अब
तपाईँको अगाडि पत्रिका नै छ त्यही विषय।
होइन यस्तोमा अब जस्तो यो त रवि लामिछानेले यो सबै गरेको हो भने मलाई चाहिँ अविश्वास लाग्दैन, किनभने रवि लामिछाने संदिग्ध व्यक्ति हुन् भनेर मैले अनेकचोटि भनेको छ।
हस्ताक्षर मेरै हो तर चेक कसले काटिदियो मलाई थाहा छैन भनेर उहाँले बयान
यो त पहिला महराले पनि भन्थे यो बोली मेरै हो, तर म यो कहाँ बोलेँ मलाई थाहा भएन भन्थे। 48 यी नेपालका यी लफङ्गाहरू त यस्तोमा त कुख्यातै छन् के बाबु। यही भने नि त्यो हाम्रो यो गोकुल बास्कोटाले के भने अब यिनै केपी ओलीले होइन यो नक्कली हो भनेर यिनै जब केपी ओलीले त्यो भन्न पाउँछन् भने यो रवि लामिछाने त भन्न पाउँदैन त्यस्तो।
यहाँबाट समस्या त उत्पन्न भएको छ नि त। अब बाबुराम नै अब त्यो अघि पनि भने, बाँकी के के भन्दै हिँड्थे
हो, अहिले त म 35 वर्षको अनुभवले प्रचण्डको मुख पनि हेर्दिनँ, अब म विश्वास गर्दिनँ भन्दै सामाजिक सञ्जालमा लेख्न थाल्नु भएको छ उहाँले।
होइन, फेरि भोलि तुरुन्त पार्टी एकता गऱ्यो भने के ग्यारेन्टी छ र नगर्लान् भन्ने। जस्तो एमाले र माओवादी एकअर्कालाई के के भन्थ्यो, कस्तो कस्तो गर्थ्यो त। यिनै शेरबहादुरहरू प्रचण्डहरूलाई टाउकाको मूल्य तोकेर अनि आतङ्ककारी घोषणा गर्दै हिँड्ने मान्छेहरू हेर्नु पछि के भयो त।
ए काङ्ग्रेस र एमाले पनि मुखामुख गर्थे नि डाक्टर साहब अलि अगाडिसम्म त, अहिले समीकरणसँगै।
ल अब अहिले पनि सोसियल मिडियामा हामी देखिरहेछौँ, के के मात्रै भन्थे, के के मात्रै भन्दैन थिए। यी केपी ओली भन्ने त झन् साह्रो सबैकै गाली गलौजको शिरोमणि रहेछन्। अब अहिले बिचरा त्यो निरीह दुर्गा प्रसाईको माथि लागिरहेका छन्। त्यो बेकारको कुरा हो नि, यिनीहरूले नै सिकाएको यो मार्सी खाने खुवाउने। एउटाले भनिरहेको छ क्या, एउटा मलाई योचोटि चाहिँ त्यहाँ झापा मान्ने साथीहरूले भने, अब झापाकै सन्दर्भ आएको थियो सुरुमा पनि, अब किन तपाईँ चाहिँ हाम्रो पार्टी कार्यालयमा पार्टी सभा सम्मेलनमा आउनुहुन्न भने अरे एकजना साथीले, जुन जसको नाम अघि मैले लिएको थिएँ।
हजुर।
अब त्यहाँ आएर दुर्गा प्रसाईबाट प्रशिक्षित हुनुभन्दा त मलाई यही ठिक छ, त्यस कारण नआएको भन्थे। अब अहिले दुर्गा प्रसाईभन्दा ठुलो अपराधी कोही छैन भने यस्तो कुरा गर्छन्। दुर्गा प्रसाईको त त्यहाँ पुग्ने हैसियत त हुँदै होइन नि जहाँ उनीहरूले पुर्याए, तर उनीहरूले त्यस्तै मान्छे मात्रै त्यहाँ पुर्याएका छन्। त्यही क्रमबाट चाहिँ रवि लामिछाने त्यहाँ टप्किएका हुन्। अब अहिले रवि लामिछानेको काण्डमा हामी किन फस्ने हो बेकारमा? फेरि कुरेर बस्लान्, फेरि भोलि गृहमन्त्री त भइहाल्छन् तुरुन्तै, फेरि जेल जाने पालो हाम्रो आउँछ। यस्तो अखानोमा हामीलाई किन पार्छौ नेता हो तिमीहरू भन्दै हो कि मैले चाहिँ, तिमीहरूकै कारणले यो अप्रिय स्थिति आइपुग्यो।
हजुर।
अब अहिले यी भन्नु, यी रवि लामिछाने भन्नु न, रवि लामिछानेको त चरित्रको हिसाबले हेऱ्यो भने पनि त्यस्तै आउँछ, नागरिकताको हिसाबले हेऱ्यो भने पनि त्यस्तै आउँछ। सहकारी ठगीको प्रकरण त अहिले पछि नै आइपुग्यो। वास्तवमा त्यो बेला त मान्छेलाई यो थाहा पनि थिएन। दोहोरो पासपोर्ट पनि बोकेर हिँड्न पाइन्छ भनेर चाहिँ यो के अरे महान्यायाधिवक्ताबाट उन्मुक्ति दिलाउने यिनीहरू हामी हौँ, यिनीहरूको हातको खेलौना हो महान्यायाधिवक्ता भनेको, नेपालको न्यायालय भनेको।
त्यहाँबाट त क्लिन चिट पाएकै अवस्था थियो।
अनि तर होइन, उनले त्यसलाई चाहिँ निलम्बनमा राखिदिने अनि जब चाहियो हतियार बनाउने क्या, त्यस्तो पाइन्छ भने नि त। यसपछि आजको स्थिति आएको छ र सोध प्रतिशोधमा चिज गएको।
हजुर।
मैले भन्छु नि, अब यति गर्छन् रवि लामिछाने कहाँसम्म लाग्ने, केसम्म मारी त हाल्दैनन्, कहाँसम्म लैजाने त्यति न 5 वर्ष।
हो, चितवनबाट नै पक्राउ पुर्जी जारी भएको छ, 15 दिन म्याद थप भएको छ। आज चेक भेटियो भन्ने कुरा छ। बयानको क्रममा प्रहरीले चेक देखाएपछि लामिछानेले हस्ताक्षर मेरै हो, तर चेक कसले काटिदियो मलाई थाहा छैन भन्ने विषय आइरहेको छ।
अब त्यस्तो कुरा गर्न लाग्यो भने त मन्त्री मै हुँ, कसलाई कसले मलाई मन्त्री बनाइदियो मलाई थाहा छैन भन्नु पर्यो। त्यसो भने उनी मन्त्री हुने कुरा जति अविश्वसनीय हो, चेकमा सही गरे कि गरेनन् भन्ने कुरा पनि त्यतिकै अविश्वसनीय हो। तर उनी मन्त्री यदि भएको कुरा सत्य हो भने उनले त्यो चेकमा सही गरेको कुरा पनि सत्य हो। अब प्रतिकार गरिदिउँ अथवा चाहिँ बीच बचाउ गरिदिउँ, अब नेपालमा भर गर्न सकिने त कोही पनि छैन। यो त उहाँहरूको आफ्नो चाहिँ कर्मको फल हो। र रवि लामिछानेको हकमा यी राजनीतिक दलहरूले रवि लामिछानेलाई हदैसम्मको कारवाही नगरिकन छोड्दै छोड्दैनन्, त्यो कुरा ग्यारेन्टी छ। अब कुन अप्टिक लगाउँछन्, कति समय उनले जेलमा बस्नुपर्ने हुन्छ, केसम्म कुरा हुन्छ। जसले गोविन्दराजलाई सिद्ध्यायो, जसले चिरञ्जीवी जयप्रकाश आनन्द र चाहिँ खुमबहादुर खड्कालाई सिद्ध्यायो, त्यसले चाहिँ रवि लामिछानेलाई बक्साउला? कस्तो अपेक्षा हो यिनीहरूको? हदैसम्मको कारवाही हुन्छ रवि लामिछानेलाई। मैले बुझेको यति मात्रै हो।
भनेपछि उहाँलाई जुन हिसाबले अहिले विभिन्न विषयहरू आइरहेको छ, योमा प्रतिशतको गन्ध चाहिँ छ। त्यसो भए डाक्टर साहब
होइन, यो शैली त प्रतिशोधपूर्ण नै भयो। जस्तो अब अहिले चाहिँ चेक फेला पर्यो, फलानु पर्यो भन्ने कुरा आयो भनेदेखि
हो, समाचारमा आइरहेको छ, कान्तिपुर समाचारमा दिनको एउटा चाहिँ फ्रन्ट पेजमा।
होइन, कान्तिपुर त हिजो कान्तिपुर लकेटो, त्यसको जवाफ हो। कान्तिपुरलाई सन्दर्भै नल्याउनु, कान्तिपुरको त कामै त्यही हो, छोडिदिउँ। किनभने यो पनि फेरि रवि लामिछानेकै कारणले भयो। हिजो किन चाहिँ कैलाश सिरोहीलाई तान्नु पर्थ्यो उनले? 12 भाइको फन्डा त त्यहाँबाट आएको थियो नि त, किन 13औँ भाइ उनी आफै थिए नि त। अब अहिले उनी 13औँ भाइ भएको हुनाले 12 भाइले लखेटिरहेको छ, सिम्पल छ नि कुरा।
कुरा बुझे हुन्छ क्या यो चाहिँ। रविले कैलाश सिराईको काण्ड नगरेको भएदेखि आज कान्तिपुरका हेडलाइनहरू बन्ने, जुन कान्तिपुरले एउटा लेखसम्म एउटा अन्तर्वार्तासम्म मोलतोलबाट छाप्छ, त्यो कान्तिपुरले जसले आफूलाई लगेर थुनेको छ त्यसलाई बक्साउला त, त्यो त बेकारको कुरा, त्यो गर्नै पर्दैन। लेकिन मेरो भनाइ के भनेर भनेदेखि रवि लामिछाने दुधले नुहाएका हुन् त, यो हो प्रश्न चाहिँ। मैले देख्दा रवि लामिछाने उस्तै हुन्, तेह्रौँ भाइ हुन्, किनभने उनी यो बापत चाहिँ रवि लामिछानेले काहीँ न काहीँ दण्डित हुनैपर्छ। मैले यसमा कुनै बट्टी हुने जस्तो मैले देखाएको थिएँ। तर अब राजनीति जस्तो भनौँ महरालाई यिनै रवि लामिछाने होइन त, आज लगे भोलि छोडिदिए, त्यो हुन्छ भने रवि लामिछानेलाई पर्सि छोडिदिए भने पनि अनौठो हुँदैन। जस्तो पहिलाका काण्डहरूमा पनि थुना परे, अनेक आरोपहरू उनमाथि भयो, उन्मुक्ति पाए। किन थुनेका थिए, किन उन्मुक्ति दिएको थियो त उनलाई? योतिर गयो क्या हाम्रो राज्य प्रणाली। यो सही एउटा दृष्टान्त बन्दैन, यो गलत अभ्यास हुन्छ, यो नगरौँ। जम्मा मेरो कुरा चाहिँ यति मात्रै हो, उनीहरूको कुरा के हो त्यो चाहिँ आउनुपर्छ बाहिर।
हजुर डाक्टर साहब, अब यो अवस्था छ, दुर्गा प्रसाई भिडियो प्रकरणले कम्बोडियाको प्रकरणले अनुसन्धानमा छन्, रवि लामिछाने सहकारी प्रकरणले अगाडि छन्, बालेन शाहले काठमाडौँ महानगरको अनुसार नेकपा एमाले फोहोर गर्यो भनेर जरिमाना काटेका छन्, एमाले पत्र लिन मान्दैन। यस्तो यस्तो अवस्थाबाट देश रुमलिराखेको छ। अब कि पार लाउने बाटो के हो डाक्टर साहब? यो कुलमान घिसिङलाई फेरि त्यहाँ लालाको प्रतिवेदन भन्दै अनेक विषयहरू आइराखेका छ। देशको भावी दिशा के हो डाक्टर साहब? अब पार पाउने अब के दिशामा अगाडि बढ्ने?
होइन भावी त होइन, यो त अहिलेको नेतृत्वको कारणले उत्पन्न भएको यो अन्यल, अस्तव्यस्तता र अराजकता, असफलता समेत हो। पार पाउने मेलो भनेको त यो नेतृत्वलाई छुट्टी दिनुपर्छ, होइन भने भारी बोकेर हिँड्नुपर्छ, कुनै पनि विकल्प छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।